छ। उता छ, फोनमा बात गर्दैछ, म भिडियो गर्दैछु। म भिडियो गर्दैछु। रेजिना, उता छ, उता छ त। विनयदा, विनयदा।
चौरस्ता, चौरस्ता।
हजुर, म चौरस्तामा छु त। प्रोटेस्ट चल्दैछ कि त। किन ब्लड चढेको त? ब्लड चढ्यो कि? एकछिन म कल गर्दैछु, एकछिन सोधेर। कल गर्दैछु कि सोधेर। छैन जेम्स। कल गर्नु न, कल गर्नु त।
हाम्रो पार्टी अध्यक्ष भनेको छ, अध्यक्षहरूको नेतृत्वमा जुन प्रकारको यहाँ चौरस्ता बचाउ अभियानै भनौँ, प्रोटेस्ट मात्रै नभनौँ, यसलाई अभियानै भनौँ, किनभने चौरस्ता पाहाडको धरोहर, चौरस्ता पाहाडको एउटा एसेट हो, जहाँ बुढोपाकादेखि लिएर नानीहरू, स्टुडेन्ट्सहरूले आएर यहाँ फ्रेस हुन्छ, रिफ्रेस हुन्छ, उहाँहरूले आफ्नो मन भुलाउँछ र होइन? र बुढोपाकाको एकदमै यहाँ वक गर्ने जग्गा, शान्तिको जग्गा चौरस्ता। तर आज जुन प्रकार आज नगरपालिका, दार्जिलिङ नगरपालिकाले चौरस्तालाई एउटा पोलिटिकल अखडा बनाउँदैछ, पोलिटिकल अखडा बनाउँदैछ, यो हामी विरोध गर्न चाहन्छौँ। स्पष्ट हाम्रो पार्टीबाट। अनि यो खनेको छ, हेर्नुहोस् यहाँ देखाउनु, यो डल्लै टाइल्सहरू निकालेर जुन प्रकारले यिनीहरूले खनेर खम्बा गाडेर यो कोलमहरू खडा गरेर यसरी निकालेको छ नि, यसरी टाइल्सहरू निकालेको चौरस्ता। हेर्नुहोस्, आज चौरस्ता भन्ने कुरो अघि हामीले तपाईँलाई भन्यौँ, यो एउटा एसेट हो पहाडको। यहाँ धेरै पर्यटन क्षेत्र मात्र नभएर विशेष हाम्रो निम्ति, हामी यहाँ बुढापाकाको निम्ति, यहाँ लोकलहरूको निम्ति चाहिँ एउटा एकदमै शान्तिको जग्गा हो। तर यो प्रकारले खनेर यस्तो प्रकारको टाइल्सहरू निकालेर यो प्रकारको अब एउटा यहाँ स्टलहरू बनाइरहेको छ नगरपालिका, यसको विरोध हामीले गरेको छौँ। हाम्रो पार्टी अजय एडवर्ड्सको अध्यक्षतामा, उहाँको नेतृत्वमा हामी विरोध गरेका छौँ, किनकि यो जग्गालाई बचाउनुपर्छ, यो जग्गालाई सुरक्षित राख्नुपर्छ भन्ने हाम्रो पार्टीको खुल्ला टेक छ। र यसको निम्ति आज हाम्रो पार्टी मात्र होइन, यो पोलिटिकल स्टन्ट पटक्कै होइन है, एकदमै याद गर्नुपर्छ। यो पोलिटिकल स्टन्ट चाहिँ पटक्कै होइन, किनकि यो जग्गालाई बचाउनु पर्छ भन्ने एउटा हामी पनि दार्जिलिङवासी हौँ, हामी पनि दार्जिलिङलाई माया गर्ने जाति हौँ, दार्जिलिङलाई मन पराउने, माया गर्ने र दार्जिलिङलाई बचाउनु पर्छ भन्ने सोच लिएर निस्केको युवाहरू हौँ। र अजय एडवर्ड सर पनि त्यही सोच लिएर निस्केको छ। उहाँ बुजुर्ग हाम्रो यहाँ बडा हुनुहुन्छ, उहाँ नागरिकहरू हुनुहुन्छ। उहाँ आज चौरस्तामै थियो, किनकि उहाँले चौरस्तामा उहाँलाई शान्ति पाउँछ, चौरस्तामा उहाँ वक गर्नुहुन्छ, चौरस्तामा उहाँले आज हामी लोकल दार्जिलिङको जति छौँ उहाँले आफ्नो केही मनोरञ्जन गर्नुहुन्छ। बुढेसकालमा समय अब बित्दै छ होइन, अब उहाँहरू जस्तो व्यक्ति त आज यहाँ हामीसँग खडा भएको छ, किन चौरस्ता बचाउनुपर्छ, दार्जिलिङ बचाउनुपर्छ भन्ने। भोलि यहाँ राजनीतिक ढोल पिटेर राजनीतिक डम्फु बजाएर हामीलाई केही पनि फाइदा छैन। तर जसले पनि आवाज उठाउँछ, जसले पनि बोल्छ, हामी उहाँलाई सराहना गर्छौँ। जसले पनि बोल्छ चौरस्तालाई बचाउनुपर्छ, दार्जिलिङ बचाउनुपर्छ, चौरस्तालाई भ्रष्टाचार मुक्त बनाउनुपर्छ, दार्जिलिङलाई भ्रष्टाचार मुक्त बनाउनुपर्छ भने जोसुकै संस्था हो, जुनै पोलिटिकल पार्टी यदि बोल्छ भने हाम्रो अध्यक्ष अजय रोट उहाँको साथमा खडा भएको हुन्छ। तर बचाउनु चाहिँ पर्छ, दार्जिलिङ सुरक्षित राख्नुपर्छ। त्यस्तै प्रकारले उहाँ हाम्रो बडा पनि हुनुहुन्छ, उहाँलाई पनि सोध्नुहोस्, दार्जिलिङको उहाँ वृद्ध नागरिक हुनुहुन्छ।
सुन्नुहोस् न, तपाईँहरूले यो जुन चाहिँ चौरस्ता बचाउ अभियान भनेर भन्दै हुनुहुन्छ, प्रोटेस्ट गरिराख्नु भएको छ, तर योभन्दा अगाडि पनि धेरै पटक यहाँनिर कार्यक्रमहरू गर्ने गरिन्छ, तर आज अचानक आएर यसपालिको कार्यक्रममा चाहिँ तपाईँहरूले प्रोटेस्ट गर्दै हुनुहुन्छ। यतिको दिनसम्म तपाईँहरूले प्रोटेस्ट गर्दै हुनुहुन्थेन नि, अचानक प्रोटेस्ट गर्दै हुनुहुन्छ नि त, यो चाहिँ एउटा यसलाई चाहिँ कसरी लिनुहुन्छ त?
विशेष गरी है, आज हिजो पनि म यो मिडियामा आएको थिएँ, किनभने धेरै सङ्घ संस्थाहरूले हेर्नुहोस्, प्रोटेस्ट भनेको कस्तो हुन्छ, हामीले गर्दा पोलिटिकल स्टन्ट देख्छ। फर्स्ट अफ अल हामीले गऱ्यो भने, हामीले करायो भने, तर उहाँ बाजेहरू कहिलेदेखि कराउनु भएको यो विषयमा नगरपालिकाले एउटा डिसिसन लिनु सकेको छैन। बुढाबुढीलाई टार्गेट गरिसकेको छ, 22.5 साल भइसक्यो। कसरी भन्नुहुन्छ कि तपाईँहरूले गरेको छैन भनेर? 22.5 साल भइसक्यो। अनि अर्को कुरा के छ भन्दाखेरि उहाँहरूले सिम्पल फन्डा छ, दार्जिलिङलाई एउटा भेन्डर जोन नबनाउने, त्यो नबनाउने, यसरी खन्नु नदिने भनेर। तर उहाँहरूले हिजो सङ्घ संस्थाहरू, हामी आएको होइन, पहिला यो सङ्घ संस्थाहरू हिजो लक्ष्य समूहहरू धेरै दार्जिलिङको सबै एनजिओ मिलेर चाहिँ यो विषयमा कुरा राखेको। नगर अध्यक्षले ओके हामी चौरस्तामा दिँदैनौँ भन्यो, त्यसको भोलिपल्टै खनिराखेको छ। सो यो खालके मानसिकता जुन चाहिँ छ, अनि दार्जिलिङ भनेको मेरो हिसाबमा हो, यो चौरस्ता खालि होइन। जुन चाहिँ इलिगल कन्स्ट्रक्सनको विषयमा हामी कुरा गर्दैछौँ, इलिगल कन्स्ट्रक्सन पनि त्यति नै भइरहेको छ। हाइकोर्टमा अस्ति हामीले एउटा मुद्दा हालेको छौँ, हिजो मुद्दा हालेको छौँ, कोर्टबाट अर्डर पनि आयो, दार्जिलिङको एउटा वरिष्ठ मान्छे छ, उसलाई डेमोलिसन गर्ने भनेर पब्लिक प्रोसिक्युटर दार्जिलिङको यस्तो धेरै कार्यक्रमहरू छ जुन चाहिँ हामीले गर्दैछौँ। अनि यो चौरस्ताको लागि चाहिँ हाम्रो केही एउटा उस थिएन, हिजो हामीले खनेको देख्यौँ, किनभने हामी त यो वार्डको हौ। अनि बाजेहरू उहिलेदेखि कराइराख्नु भएको छ।
किन चाहिँ एउटा म्युनिसिपालिटी त लोकल बडी उसले कसैको अन्डरमा हुँदैन, न एसडिओको अन्डरमा, न डिएमको अन्डरमा, न जिटिएको अन्डरमा। उसले आफै डिसिजन लिनुपर्छ। यो बिल्डिङ जुन चाहिँ भत्काउँदैछ कि के बनाउँदैछ दोकानको विषयमा, त्यो चाहिँ एउटा लिनु सकेको छैन। त्यही कारण आज हामीले धेरै सोच्यौँ है, हामीले हिजो पनि बसेका थियौँ, हाम्रो प्रेसिडेन्ट र म बसेर के गर्नुपर्ने अब चौरस्ताको लागि होइन, यसरी भोक हडताल बस्नुपर्छ भने कि त आएर अनसन गर्नुपर्छ भने पनि यो चाहिँ हामी जसरी भए पनि आज निकाल्नु लगाउँछौँ जति बेला पनि हो। अनि हामी जति साह्रो हामी चाहे हाम्रो कोर्टमा केस चल्दैछ, आज कोर्टमा केस यही विषयमै इलिगल कन्स्ट्रक्सन हामीले भत्काएको थियो, त्यो विषयमा हामीलाई चोरीको केस हालेको थियो, त्यसको भर्खर हेरिङ गरेर म आएको। तर पनि त्यसको उपरान्त पनि यता हामी अनसन बसेर मलाई पुलिस केसै होस्, हामी सबैजनालाई हामी जति बेलासम्म बस्छ हामी बस्नेछौँ।
पहलहरू गर्नु भएन नि, रोक्नुपर्छ भनेर यो माथि त।
मेरो हुँदाखेरि एकपल्ट गुन्द्री चौरस्ता यसरी नदियोस् भने त्यसको उपरान्त गुन्द्री बजारको उपरान्त मैले एउटा पनि प्रोग्राम गरेको मलाई देखाउनुहोस्, कसले ममा।